केही समय अघि मात्रै प्रदर्शनमा आएको दक्षिण भारतीय चलचित्र पुष्पा 2 को एउटा डायलग चर्चित छ, पुष्पा झुकेगा नै। त्यही डायलग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यशैलीमा मेल खाएको देखिन्छ। मेयर शाह कुरा कम काम बढी गर्नेमा पर्छन्। गलत प्रवृत्ति र भ्रष्टाचार विरुद्ध उनले विगतदेखि नै खरो रूपमा आवाज बुलन्द गर्दै आएका छन्। पछिल्लो समय अमेरिकाले अवैध रूपमा बसेका आप्रवासीलाई धमाधम सम्बन्धित देश पठाउन थालेसँगै र अमेरिकाले गरिब देशहरूलाई प्रदान गर्दै आएको सहयोगलाई कटौती गर्न थालेपछि मेयर बालेन शाहले अमेरिकी राष्ट्रपति ट्रम्पलाई सम्बोधन गर्दै बिहिबार राति एक स्टाटस लेखे। स्टाटसमा उनले भनेका छन्, प्रिय डोनाल्ड जे ट्रम्प, हामीलाई हाम्रो देश तपाईँहरूको भन्दा राम्रो छ भनेर महसुस गराउनु भएकोमा धन्यवाद। हामी गरिब छौँ किनभने हाम्रा मानिसहरू हाम्रो देश छोडेर जाँदैछन्। तपाईँ गरिब हुनुहुन्छ किनकि तपाईँका मानिसहरूले तपाईँहरूको देश बनाउन सक्दैनन्। तपाईँहरू अल्छी हुनुहुन्छ, कृपया आफ्नो अभिलाषा दासत्व पनि बन्द गर्नुहोस्। हामीले हाम्रा रत्नहरू फिर्ता पाउनेछौँ। यस्तै मेयर शाहले शुक्रबार बिहान सामाजिक सञ्जालमा फेरि अर्को स्टाटस लेखे। उनले भारत, अमेरिका र चीनले हेपेको भन्दै आफूलाई मेयर हो भन्ने बिर्सेर नेपाली भएर बाँच्ने आधार दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। उनी लेख्छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले भ्रष्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो र चीनले मान्छे गन्दैन। मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। उनले करिब 12 घण्टाको अन्तरालमा लेखेका दुई स्टाटसमा धेरैले प्रशंसा गरेका छन्। उनले काठमाडौँ महानगरको नेतृत्व हाँकेसँगै सिङ्गो काठमाडौँको मुहार फेरिँदै गएको छ। कुनै पनि काम अगाडि बढाउनु पूर्व उनी नेतृत्वको टिमले गर्ने अध्ययन र तयारीका कारण महानगरले गरेका कामहरूले प्रशंसा पाउने गरेको छ। लामो समयदेखि टाउको दुखाइ बनेको काठमाडौँको फोहोर व्यवस्थापन केही हदसम्म मेयर बालेनले हल गरेका छन्। फलत काठमाडौँ सहर पहिलेको तुलनामा सफा र सुन्दर देखिन थालेको छ। यस्तै पछिल्लो समय न्यु रोडको फुटपाथ विस्तार र व्यवस्थापनले सिङ्गो न्यु रोडको रौनकतालाई नै बढाएको देखिन्छ। यसले मेयर शाहको कामको चौतर्फी चर्चा भइरहेको छ।
पहिलाको भन्दाखेरि धेरै नै धेरै नै परिवर्तन आएको छ। न्यु रोडमा पहिला जति पनि क्राउडहरू थियो, त्यो जो व्यवस्थापन थिएन, त्यो हामीले अब बाइक पार्किङ देखेर गाडी पार्किङहरू चाहिँ अव्यवस्थित तरिकाले चाहिँ पार्किङ गरिरहेको थियो भने अहिले चाहिँ यो उसहरू चाहिँ पुरै हटाउँदै गएर पार्किङहरू व्यवस्थित ठाउँमा पार्किङ गर्ने भएको हुनाले यहाँनिर चाहिँ तपाईँको एकदमै पहिलाको भन्दा धेरै नै चेन्ज भएको कुरा मैले चाहिँ देखिरहेको छु।
यता 2072 को भूकम्पले भत्किएको दरबार हाई स्कुल चीनको सहयोगमा पुनर्निर्माण भएसँगै सञ्चालन र व्यवस्थापनमा महानगरले खेलेको भूमिका प्रशंसनीय रहेको छ। नेपालकै पुरानो र ऐतिहासिक दरबार हाई स्कुलमा आधुनिक प्रविधिसहित पठन पाठन कार्य भइरहेको छ। भानु माध्यमिक दरबार हाई स्कुललाई महानगरले राम्रो साथ दिएका कारण अब नेपालकै नम्बर 1 सामुदायिक विद्यालय बन्ने विद्यालयका सहप्रधानाध्यापक दावी गर्छन्।
त्यस काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालय अन्तर्गत केही पहिला योभन्दा 2-4 वर्ष पहिला चाहिँ दरबार हाई स्कुलको एकदमै त्यो 10 भित्र गन्दा पनि पुग्दैन थियो, तर विगत 2 वर्ष जति भयो, 3 वर्ष जति भयो, हाम्रो एउटा टिमवर्क छ, एउटा टिम छ। अहिले मलाई लाग्छ महानगरमा गन्नुपर्दा हामी 3 या 4 भित्र पर्छौँ र आउने वर्ष हामी यो वर्षको रिजल्ट, एसईको रिजल्ट हेरिसकेपछि मलाई लाग्छ हामी विश्वनिकेतन पछि चाहिँ दरबार हाई स्कुल आउने सम्भावना देख्छु म। पछिल्लो चरणमा महानगरले पनि हामीलाई निकै ठुलो सपोर्ट गर्नुभएको छ।
भिआइपीहरूको जमघट हुने ठाउँका रूपमा परिचित काठमाडौँको दरबार मार्ग पनि एक समय अस्तव्यस्त पार्किङ खाल्डाखुल्डी सडकले कुरूप बनेको थियो, तर हाल त्यहाँ काठमाडौँ महानगरपालिकाका मेयर शाहको नजर परेपछि सिँगारिँदैछ। दरबार मार्गको पैदल मार्ग क्षेत्रमा महानगरले चिल्लो ग्रेनाइट राख्ने काम धमाधम गरिरहेको छ। उनको कामलाई देखेर व्यापारीदेखि स्थानीय नागरिकसम्म हर्षित छन्। यो न्यु रोडको यो फेरिएको यसलाई के भन्नुहुन्छ? अलिक सजिलो छ नि?
एकदम राम्रो भयो, हिँड्न आनन्द भइरहेछ। बालेन शाहलाई एकदम धन्यवाद, यति पहल गरेर बनाइदिनु भयो।
हजुर, पहिले त एकदमै भिडभाड हुन्थ्यो, हेर्नुहोस्, यहाँ पार्किङै हुन्थ्यो धेरै जसो त।
कस्तो गाह्रो थियो नि हिँड्नलाई, पार्किङले हो ठिक,
यात्रा गर्न सहज हुने, पकेट मार्छन् कि भन्ने, अब शरीर लाग्छ कि भन्ने हुने थियो।
एकदम राम्रो भएको छ, आनन्द भएको छ अहिले चाहिँ।
आनन्द भएको छ है। कुनै समय व्यापारी र ठेकेदारको चङ्गुलमा परेको काठमाडौँको ऐतिहासिक महत्त्व बोकेको खुल्ला मञ्च हाल महानगरले खाली गराएसँगै यसको मुहार पनि फेरिएको छ। खुद्रा व्यापारी मान्छेहरूको भिडभाड र बस पार्कमा परिणत भएको खुल्ला मञ्चलाई मेयर शाह काठमाडौँ महानगरको प्रमुखमा आएसँगै खाली गराएर कङ्क्रिट र फोहोरले अस्तव्यस्त खुल्ला मञ्चमा अहिले हरियो दुबो लगाएर सफा र हराभरा बनाइएको छ। यसका साथै उनले काठमाडौँका विभिन्न स्थानमा सरकारी जमिन अतिक्रमण गरी बनाएका संरचनाहरू हटाएर खाली गर्ने अभियान नै चलाए, जसका कारण केही मानिसहरूको विचलित भएको भन्दै एउटा पक्षले आलोचना समेत गर्ने गरेको छ। माथिबाट ढलान गरी भूमिगत गरिएका काठमाडौँका केही खोलाको समेत उनले उत्खनन गरे, जुन कार्यलाई लिएर केहीले आलोचना समेत गरे। तर आलोचनाकै बीच पनि मेयर बालेनको प्रशंसा गर्नेहरूको ठूलो जमात छ। त्यसैले त एक व्यक्तिले चाह्यो भने कतिसम्म परिवर्तन सम्भव छ भन्ने गतिलो उदाहरण बालेनको कामले देखाएको छ। यद्यपि यसलाई नै बालेनले काठमाडौँको अवस्थालाई कायापलट गरे भन्ने होइन। काठमाडौँलाई व्यवस्थित र विकसित सहर बनाउन उनले अझै धेरै काम गर्न बाँकी छ। तर यो अवधिमा उनले जुन विकासको काम गरेर देखाएका छन् त्यो भने प्रशंसनीय नै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।